नमस्कार, स्कट नेपाल अनलाइनमा यहाँहरूलाई स्वागत छ। भर्जिन युवती खोज्ने पुरुषहरू नै धेरै वेश्यालय धाउँछन्। सविता सापकोटाको लेख स्कट नेपाल अनलाइनमा अबको क्रममा। 4G को जमनामा व्रत बसेर भर्जिन पत्नी पाइन्छ भनेर कोही भगवान आएर मेरो कानमा सुनाए भने राम राम, म एक महिनासम्म पनि पानी नपिई व्रत बस्ने थिएँ। एकजना युवकको यो स्टाटस पढेर मनमा धेरै कुरा उम्रिए। दिमागमा कुरा खेलेपछि कलमको सहारा लिन बाध्य भएँ। मनमा कुरा खेलेपछि केही नलेखी बस्नै सकिनँ। एउटी केटीले पुरुषलाई होच्चाएर केही शब्द लेख्यो भने बुरुक्क उफ्रने जमात पुरुषकै यस्ता कुरामा होमा हो जनाउँछन्। आजका केटी भर्जिन छैनन् भन्ने आशय राख्नुभन्दा पहिले आजसम्म तिमीले कतिवटा केटी खेलायौ भन्ने कुराको हेक्का राख्न जरुरी ठान्ने कि? तिम्रा साथीहरूले कतिवटी केटीको भर्जिनिटीमा र्याल काटेर लुटे भन्ने हेक्का राख्ने कि? जसरी आगो बिना प्लास्टिक जल्न सक्दैन, त्यसरी नै कुनै पनि केटाको साथ बिना केटीले आफ्नो भर्जिनिटी अरूलाई सुम्पिन सक्दैन। एउटा गर्लफ्रेन्ड हुँदाहुँदै अर्कीलाई प्रेम प्रस्ताव राख्ने पुरुषहरू नै समाजमा यस्ता ढोगी गफ दिन्छन्। घरमा श्रीमती हुँदाहुँदै गर्लफ्रेन्ड बनाएर डुल्ने को? अरूकी राम्रै श्रीमती देखे उसैसँग जिस्कन खोज्ने को हो? बाटोमा हिँड्दा ओ मैया कता हो खिसी गर्दै युवतीहरूलाई जिस्काउने को हो? भर्जिन श्रीमती पाउन व्रत बस्न सक्ने पुरुष आफू भर्जिन हुन जरुरी छ कि छैन? हुन त समाज नै यस्तै छ। सानैदेखि छोरा खोलामा पौडी खेल्न जान्छ र छोरीले कुचो लिएर घर बढार्नुपर्छ। छोरी घरभित्र डाँडो पनियोसँग खेलिरहँदा छोरा बाहिर फुटबल खेलिरहन्छ। छोरी कोही केटासँग फोनमा बोल्दा लौ अब छोरी बिग्री भनेर बिहेको लागि केटा खोज्ने समाज, छोरा बोल्दा कोही उसको साथी होलान् भनेर सुनिरहन्छ। परिवर्तनको खाका बोकेर जतिसुकै आधुनिकताको गीत गाए पनि महिलाहरूलाई नै हेर्ने पुरुषको सोच निज नै छ भन्ने कुराको पुष्टि सामाजिक सञ्जालमा देखिने यस्तै कमेन्ट र स्ट्याटसबाट पनि प्रष्ट हुन्छ। दुःख लाग्छ, महिला जतिसुकै शिक्षित भए पनि, समृद्ध भए पनि पुरुषहरूले महिलाहरूलाई हेर्ने आँखा नै सेक्सिस्ट बनिदिएपछि परिवर्तन सम्भव छैन। ती पुरुष साथीहरूको स्ट्याटसमै केन्द्रित बनाऊ। पुरुष भर्जिन श्रीमती खोज्छन्। यही नै चिन्तनका कारण पुरुषप्रति महिला सधैँ सशङ्कित रहन्छन्। उनी त नेपाली समाजका पुरुषहरूका प्रतिनिधि पात्र हुन्। भर्जिन युवती खोज्ने पुरुषहरू नै धेरै वेश्यालय धाउँछन्, किनकि श्रीमतीमा भर्जिनिटी खोज्नु आफैमा कुण्ठा र ढोग हो। सामाजिक सञ्जालमा दैनिक रूपमा सार्वजनिक भइरहने यस्तै प्रतिक्रियाले महिला पुरुषको दूरी बढाउनुका साथै समाजलाई असहिष्णु बनाउँदै लैजान्छ। तर महिलालाई सम्मान गर्न नजान्ने सेक्सिस्ट पुरुषहरू यस्ता गम्भीर विषयमा कहिले उदार भएर सघन बहस गर्दैनन्, बरु कुण्ठा र ढोगले भरिएका विचार फेसबुकमा पोख्छन्। पुरुषले झैँ कुनै युवतीले पनि आफ्नो श्रीमान बिहे अघि भर्जिन होस् भन्ने शर्त राखी भने के हुन्छ? भर्जिनिटीबारे पुरुष जे सोच्छ त्यो सोच नै निकृष्ट लाग्छ। अत्याधुनिक दुनियाँमा भर्जिनिटीबारे सोच बनाउनु कुरामा सबै उदार बन्नै पर्छ। ती पुरुषलाई सोध्नु छ जो सेक्सिस्ट पुरुष, तिमीले बिहेको लागि भर्जिन युवती खोजे झैँ म पनि भर्जिन पुरुष खोजौँ? के जवाफ दिन्छौ यस्तो सोद्धा? तर यस्तो सस्तो कुरामा विचार अल्झाउनु छैन मलाई। प्रेम, यौन, विवाह जस्ता प्रकृति र सांस्कृतिक पक्षबारे अलि फराकिलो दायरा बनाएर हेर्नुपर्छ। पक्कै पनि समाज बदलिँदैछ। यस्ता विषयमा हेरिने दृष्टिकोण फेरिएको अवश्य छ। यद्यपि कुण्ठाले भरिएको सेक्सिस्ट पुरुषहरूको सोचले गर्दा पुरुष सत्तालाई थप मलजल पुर्याएको तिथो यथार्थ अझै छ।